Hello everyone, good morning all and नमस्ते सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला। गर्मी कतिको छ? गर्मी चाहिँ यता चाहिँ धेरै छ। बाहिर चाहिँ पानी परेको छ, भित्र चाहिँ एकदमै गर्मी छ। र आज चाहिँ म फेरि नयाँ रेसिपी लिएको आएको छु। घरमै बुनिया बनाएर रायता कसरी तयार गरिन्छ भन्ने कुरा चाहिँ म आज गर्न जाँदैछु। आज चाहिँ म रायताको रेसिपी लिएर उपस्थित भइसकेको छु भनेर के। आज चाहिँ म रायता बनाउन जाँदैछु, घरमै बुनिया बनाएर। घरमा बुनिया पनि बनाउँछु अनि रायता पनि बनाउँछु। बाहिर चाहिँ बुन्दी चाहिँ पाइन्छ, तर मलाई चाहिँ मन पर्दैन बुन्दी। त्यही भएर अब चाहिँ म बनाउन जाँदैछु। बनाउनको लागि मैले लिएको छु यसमा मेन भनेको दही, बेसन, बेसन पनि उल्टो पो फाडेछु मैले। अनि त्यसपछि यो मसलाहरू छ। अनि यसमा चाहिँ यो चाहिँ दुईटा झाँच चाहिन्छ। अनि मैले चाहिँ एउटा बाटा एउटा कटोरा लिएँ, यसमा दुईटा कटोरा राखेँ। त्यसपछि यो दही, बेसन, त्यसपछि सुकेको खुर्सानी र जिरा त पछि छोक्नलाई हो। अब चाहिँ मैले चाहिँ यसमा चाहिँ बेसन राख्छु, धेरै नै राख्दैन बेसन। मैले चाहिँ यति बेसन राखिदिन्छु। बेसनमा मैले थोरै नुन राखिदिएँ। अब यो बेसनलाई चाहिँ मैले यसलाई थोरै थोरै पानी हालेर गाढा घोल्नुपर्छ। यो चाहिँ बुन्दी बनाउनको लागि चाहिँ बेसन। थोरै थोरै पानी हालेर यसरी घरमा बनाएर बुन्दी खायो भने चाहिँ एकदमै राम्रो। यो चाहिँ भयो मेरो। यतिको चाहिँ गाढा बनाउनु पर्छ, अहिले बुन्दी धेरै हुन्छ। यो चाहिँ यतिको चाहिँ गाढा भयो। अब चाहिँ यसलाई छान्नतिर रेडी हुँ। अब चाहिँ मैले चाहिँ यो बेसनलाई चाहिँ घोलेर यतिको गाढा गाढा बनाइदिएँ। मैले चाहिँ तेल गरम गर्न राखिदिएँ। अब चाहिँ मैले यसको सहायताले यसमा चाहिँ मैले बुन्दी छान्छु। यसमा चाहिँ राम्रो लाग्छ बुन्दी छान्नलाई। ए म तल देखाउनु पर्यो नि फेरि। यो चाहिँ मेरो बुन्दी बुन्दी बुन्दी। चाहिँ बुन्दी रेडी भयो। यो चाहिँ यसरी बुन्दी भयो। यसमा चाहिँ अलिअलि बुन्दी छ यसमा, यो ठुलो भएर हो।
यसरी चाहिँ घरमा छानेको बुन्दी चाहिँ एकदमै राम्रो लाग्छ मलाई। हामी चाहिँ यस्तै घरमै छानेर बनाउँछौँ। कचौरीमा सानो सानो हुन्छ घरमा छानेको चाहिँ। यो चाहिँ सानो सानो बुन्दी हुन्छ घरमा छानेको चाहिँ। यसको यो दुलो चाहिँ सानो ठुलो भएर हो, सानो पनि थियो, यसको छेड चाहिँ यस्तो भएर नि हो। यसरी बुन्दी। यसरी मेरो बुन्दी घरमा रेडी भयो। अब चाहिँ मेरो बुन्दी हेर्नुहोस् है गाइस, कस्तो राम्रो राम्रो भएको छ। बजारको जस्तो त हुँदैन एकै नासै, तर पनि यो चाहिँ एकदमै राम्रो हुन्छ घरमा बनायो भने, स्वादिलो ताजा पनि भयो। बाहिरतिर त कति दिनसम्मको राखेको हुन्छ। यो बुन्दी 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 बुन्दी। अब बुन्दी चाहिँ तयार भयो। अब चाहिँ मैले यसलाई दहीलाई चाहिँ फिट्न पर्ने हुन्छ। चाहिँ मैले जुन धेरै छ अब चाहिँ मैले यसमा दहीलाई राखिदिन्छु। बिचमा नबोल्दा मैले फेरि चाहिँ मैले यसलाई चाहिँ राम्रोसँग दहीलाई फिट्नुपर्छ। चाहिँ सबै दहीलाई राखिदिन्छु। चाहिँ यो दहीमा मैले सादा नमक राख्दै, थोरै नमक मतलब नुन, अनि यो चाहिँ काला नमक, काला नमक नै के अरे बिरे नुनलाई पनि राखिदिएँ, थोरै बिरे नुन। त्यसपछि यो चाहिँ कश्मीरी लाल मिर्च, यसमा चाहिँ मैले रातो खुर्सानीको धुलो पनि राखिदिएँ। यो चाहिँ जिरा पाउडर भुटेको, काली मिर्च, काली मिर्चको पाउडर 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 मिक्स गरिदिन्छु। पानी थोरै। ल बल्ल सेतो आयो। थोरै पानी हाल्यो, धेरै गाढा गाढा भएर।
छ। यसमा बुन्दीलाई राख्दै मैले। यो चाहिँ यत्तिको चाहिँ बन्यो। यो चाहिँ मैले यहाँ डाडुलाई राखेँ यसलाई छोक्नलाई, अनि यसमा तेल राखिदिएँ। यसलाई जान्नको लागि मैले यहाँ लिएको छु जिरा, बेसन पोखेर, अनि त्यसपछि रातो खुर्सानी। यो चाहिँ मैले चाहिँ यसलाई जिरालाई राखिदिएँ। जिरा हल्का त्यो भएपछि मैले खुर्सानीलाई पनि राखिदिएँ, रातो खुर्सानीलाई। अब चाहिँ यो चाहिँ भइसक्यो। अब मलाई यसलाई चाहिँ छोपिदिएँ। मैले यसलाई चाहिँ मिलाइदिएँ राम्रोसँग। यो चाहिँ यसमा गएर चाहिँ यो फुल्छ। यो चाहिँ मेरो रायता रेडी भइसक्यो। ल गाइज, मेरो चाहिँ रायता बनेर रेडी भयो खानलाई। यो चाहिँ एकदमै हुन्छ, यो छिट्टो पनि बन्छ। घरमै आफै बुनिया बनाएर पनि खान, बुन्दी बुनिया भन्छ, बुन्दी बनाएर पनि खान सक्नुहुन्छ। यो चाहिँ यत्तिको बाक्लो चाहिँ रायता हुनुपर्छ। रायता पातलो पनि हुन्छ पिउनको लागि, तर चाहिँ हामीलाई चाहिँ यस्तै मनपर्छ, यत्तिकै रायता। सो गाइज हजुर, अब चाहिँ मेरो भिडियो चाहिँ यहीँ खतम हुन्छ। रायता बनेर रेडी भइसक्यो। हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ भिडियोलाई एन्ड गर्छु। यहाँ हजुरहरूलाई नयाँ साथीहरू जोडिनु भएको साथीहरूलाई चाहिँ कमेन्ट छोडिदिनु होला, मैले चाहिँ ब्याक दिनेछु। अनि यो रायता पनि एकचोटि तपाईँहरूले पनि बनाएर खानुहोला भन्दै म चाहिँ यो भिडियो बिदा हुन्छु। And bye bye all.